गाइज, आज फेरि धेरै समयपछि हामी गइरहेको छौँ बुढर झरना, सुदूरपश्चिमको एकदम भाइरल झरना के। म र मेरो साथी दुईजना गइरहेछौँ एकदम पाराले के। अहिले चाहिँ हामी ठ्याक्कै यो गोदावरी मन्दिर जाने बाटोमा पुगेको छौँ। यो यताबाट चाहिँ ठ्याक्क मन्दिर हाम्रो फेरि सुदूरपश्चिमको गोदावरी है, यो काठमाडौँको यताउतिको गोदावरी होइन, हाम्रो सुदूरपश्चिमको गोदावरीमा छौँ। Look at this view and enjoy with us. यो चाहिँ हाम्रो गोदावरी पुल होइन, यो चाहिँ नयाँ बनेको पुल भनौँ न। पहिले चाहिँ यो काठे पुल थियो, म सानो हुँदाखेरि चाहिँ यो काठे पुलदेखि म गएको थिएँ पहाड फर्स्ट टाइम। अहिले चाहिँ यो बन्द भएर यसलाई चाहिँ भनौँ न अहिले डेकोरेट गरेर जे भयो भने क्यामराम्यानहरूले फोटोसुट गर्ने दामी ठाउँ बनाएको छ क्या यता चाहिँ। अहिले चाहिँ यता नरोकौँ। यो चाहिँ हाम्रो गोदावरीको दामी अहिले काठे पुल भनेर भाइरल भएको छ। धेरै जस्तो यहाँ अहिले आफ्नै देशको भयो नि टुरिस्टहरू आउन थालेछन् कि यो काठे पुलमा फोटो खिचाउन, घुम्न रमाइलो गर्नु। हँ? मेरो त आइसक्यो साथी, तेरो कहिले हो भन्न बरु। ओके, के गर्छ अहिले? This is the turning guys, यस्तो बवाल टर्निङ आउँछ नि फेरि यहाँ त। बाटो चाहिँ एकदम बवाल के भ्यू हेरौँ न। ओ सेड, ओ my God, यस्तो भ्यू क्या। यो भ्यू भनेको गोदावरीदेखि मात्र देखिन्छ क्या। यो तराई पहाड यो दुइटै जोडेको भ्यू क्या गोदावरीबाट मात्र हेर्न मिल्छ यसरी। त्यही पनि आज मौसम क्लियर भएको हुनाले यत्तिको देखिएको छ। कुनै दिन चाहिँ अझै क्लियर भयो भने चाहिँ एकदम दामी देखिन्छ। हेर्नु, म अगाडिबाट देखाउँछु भ्यू चाहिँ। ल यतादेखि हेरिदिउँ न, क्या दामी भ्यू छ। ओ सेड, ल कस्तो दामी भ्यू के। फेरि त्यो जुन चाहिँ तलपट्टि थियो नि त्यो चाहिँ अत्रिया हो कि त्योभन्दा उता त्यो तराई, त्यो त मैले अगाडिको भ्लगमा देखाएको नि होला, अत्रिया बजार भनेर अनि बस पार्क भनेर देखाएको छु नि त अत्रियाको। हो त्यही भ्यू अगाडिको चाहिँ, यो तल देखिने त्यो खोला नि गइरहेछ त्यो भयो। अनि खै त मेरो साथी हरायो त, तलै हरायो जस्तो छ। झरनाको चिसो पानी ले, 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 ले। यो त न, यो भ्यू भनेको, सरी भ्यू भनेको के यस्तो बब्बाल भ्यू, त्यसमा यस्तो मोड हानिदिनु पर्छ झ्याप्प पारेर। अगाडिको मौसम हेर्दाखेरि चाहिँ पानीले भिगाउँछ जस्तो छ, किनभने कि यता तलतिर घाम लागेको भए पनि हामी जति पहाड अझै उता भित्री भित्री पहाडमा गइरहेको छौँ नि, त्यति बेला फेरि यो के जस्तो कुहिरो भयो, बादल बढी बढी आइरहेको छ क्या। यसको मतलब माथि पानी परिरहेको छ भन्न सकिन्छ। सो हामीले उता पुगुन्जेलसम्म चाहिँ के कतिको हुन्छ। अनि यो रोड पनि क्लियर भएको छैन कि, अझै पनि भिजी नै रहेको छ, भिजेको नै छ क्या रोड। केही समय अगाडि यहाँ पानी परिरहेको रहेछ क्या, त्यही भएर रोड पनि अहिले त्यस्तो सुकेको चाहिँ छैन। तर जे भने पनि, जसले जे भने पनि यस्तो बाटोमा कुदाउनुको मजा बेग्लै हुन्छ क्या। यो एकदम बिल्कुल अलग भाइब दिने खालको क्या। अनि यताको भ्यू हेर्दाखेरि फेरि उस्तै भाइब आउँछ। यो सिटी राइड गर्नु मलाई मन नपर्नुको खास मेन कारण नै त्यही हो कि जहिले पनि घ्याँ घुँ घ्याँ घुँ हुन्छ सिटीभित्र चलाउँदाखेरि। यस्तो पाहाडतिर आयो भने मजा बेग्लै, फिल बेग्लै, रमाइलो बेग्लै के। डडेलधुरा 105 किलोमिटरमा मात्र रह्यो। ओके, लेखका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। लेखका हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। ल ढिलै भए पनि हल्का अफरोड चाहिँ सुरु भयो। यो चाहिँ हाम्रो आर्टिफिसियल झरना। अनि यता चाहिँ छ हाम्रो एकदम पावरफुल के। ल गाइस, बुढर झरना भनेको चाहिँ यही हो। कस्तो लाग्यो झरना? बब्बाल छ नि? जस्ट किडिङ, मजाक गरेको। अनि अहिले चाहिँ अझै धेरै छ हाम्रो, लगभग होला यतादेखि 60-70 किलोमिटर पर होला बुटवल पुग्न चाहिँ। बाटो चाहिँ यस्तो अफरोड सुरु भइसक्यो। यो चाहिँ धेरै माथिसम्म चाहिँ छैन यो अफरोड, जे भयो नि आधी एक किलोमिटर मात्र हो यस्तो अफरोड। त्यो पछि चाहिँ फेरि पिच नै सुरु हुन्छ। सानो भयो भने यता कसरी चाहिँ आफ्नो आर्ट चाहिँ देखाएको रहेछ कि ढुङ्गामा, बब्बाल लाग्यो चाहिँ मलाई। डडेलधुरा 90 किलोमिटर। अहिले चाहिँ हामी पुग्यौँ यो खानी डाँडा। हामीले पुग्नुपर्ने अझै धेरै छ। पहाडी केलाहरू मस्त मस्त आएको छ क्या अहिले। त्यो बाटो बाटोमा पहाडी केला यत्रो मोटा मोटा कोसावाला पहाडी केला छ फेरि बब्बाल किसिमको। ल जे भयो भने अहिलेसम्मकै हाम्रो तराईदेखि माथि पहाडी एरियामा छिर्दाखेरि सबसे ठुलो बजार, फर्स्ट है फर्स्ट सबसे ठुलो बजार मैले देखेको भनेको यो भयो खानी डाँडा बजार के, खानी डाँडा बजार। ल हावा पनि त्यस्तै चिसो हावा आइरहेको छ, यो हिमालदेखि नजिक भएर होला चिसो हावा। बच्यो बच्यो, अहिले धन्न मारेन मेरो साथीले, मुर्गा बचायो जे भयो भने धन्नले बच्यो अहिले। आफ्नै लेनमा आउनुपर्छ क्या फेरि, यस्तो कुरा गऱ्यो भने ठिक छ, फेरि यस्तो मोडहरूमा आफ्नो लेनमा आइहाल्ने क्या। उतादेखि कुन गाडी आइरहेछ भन्ने थाहा हुँदैन नि त, फेरि आयो भने ढ्याप्पै हानिदियो भने त गाह्रो हुन्छ नि। ल है त बालेन सर, के छ विचार? कालो नम्बरमा, सरी कालो प्लेटमा सेतो नम्बर हुन त उकालो भयो भने धुवा फालेको होला मेबी, सबै ठाउँमा मनै सही हुन्छ भन्ने छैन। यो पक्का उकालो भएर बढी धुवा फाले हो। जुन यो बाटो हामी गइरहेको छौँ नि, यो बाटो जुन यो तराईदेखि अहिले हामी यो अत्तरिया बजार हुँदै माथि आयौँ नि, यो बाटो भनेको अलमोस्ट 80% के सुदूरपश्चिमको यो पहाडी भेगलाई जोड्ने बाटो हो के। जस्तै दिपायल, डोटी, डडेलधुरा, बैतडी, बझाङ यस्ता यस्ता यी सबै जिल्लाहरूलाई जोड्ने बाटो भनेको यही रुट हो के। जति पनि यो सुदूरपश्चिमको गाडीहरू पहाडतिर जान्छन् भनेपछि त्यसले यो बाटो फलो गरेर जान्छ के, अनि अगाडि गएर छुट्टिँदै जाने हो। हाम्रो पहाड जाने बाटो भनेको यही भयो, योभन्दा अरू बाटो छैन के। मेन हाइवे भनौँ न, हाइवे नै हो यो चाहिँ पहाडको लागि। ल भासु पुग्न फेरि 3 किलोमिटर बाँकी। फेरि भासु भासु म किन भनिरहेको छु भन्दाखेरि भासुको भिर भनेर फेमस भएको भिर हो के। त्यहाँदेखि पहिलाको समयमा धेरै गाडी दुर्घटनाहरू हुने के, कहिले केही पल्टिने, कहिले केही पल्टिने, कतिपयले त्यहाँ भूत छ प्रेत छ भनेर त्यहाँ पूजासुजा गर्ने त्यस्तो गर्ने चलन थियो पहिला केही समय अगाडिसम्म। अनि so look at this view. हामी फेरि यतादेखि घुमेर उतादेखि हुँदै जाने हो क्या माथि, यही रुट जाने हो। त्यही भएर त्यो भासुको भिर भनेर अहिले पनि मान्छेहरूले धेरै जसो पहिलाको यो राति नाइट गाडी चलाउने ड्राइभरहरू हुन्छन्, बस ड्राइभरहरू हुन्छन् नि, हो उनीहरूले भन्ने कुरा के थियो भन्दाखेरि यस्तो भासुको भिरमा एक्कासी अगाडिपट्टि मान्छे आइदिने, मान्छे भन्दा नि त्यो मान्छेको आत्मा के भूत प्रेतहरू आइदिने, गाडीहरूलाई उ गर्ने, त्यही भएर बढी एक्सिडेन्ट हुन्थ्यो भन्थ्यो कि त्यतातिर। ल है, हेर्नुपर्ने भ्यू भनेको यो हो, एकदम बब्बाल खालको। उठे नि देखाइदिन्छु यो। हिँडौँ न राजा हिँडौँ, तिमी अगाडि हिँड, म त आइहाल्छु नि। मलाई छिटो जाउँ छिटो जाउँ भन्ने होला साथी के, यति पछाडि छ। अनि यतादेखि यस्तो भिड देखिन्छ क्या, यहाँनिर फेरि कहिले एक्सिडेन्ट हुनुबाट बचिरहेछ यसले गर्दा। ठ्याक्कै त्यहाँदेखि फेरि उता मोडिएछ, ऊ आयो नमुना। जाउँ जाउँ, मलाई छिटो भनिरहेको छ, आफू टाइम लगाउँछ है। भासुको भिड भनेर यति फेमस किन छ भन्दाखेरि ल अब आफै बुझ्नु के, यहाँदेखि स्मल मिस्टेक भनौँ, सिङ्गल मिस्टेकले पनि के यस्तो भिडमा सिधा गाडी उता तल खोला पुग्छ, यस्तो हालत छ। फेरि यता पनि यो वाला राखेछ क्या, जुन अगाडि त्यो त्यस्तो खाले बेरियर राखिदिएको भए त राम्रो हुन्थ्यो, बेरियर के हुन्छ नि त्यसलाई, त्यो वाला भएको त हल्का सपोर्ट हुन्छ, यसले के सपोर्ट गर्छ। भिडियो क्लिप लिन बिजी मेरो साथी। यस्तो भिरालो ठाउँ छ बा। भासुको भिरबाट गाडी खस्यो भन्छन् नि, यही भिर हो, ठ्याक्कै तल हो। हजुर अँ त्यस्तै त्यस्तै हो, बढी होला। यो चाहिँ स्टार्टिङ भयो, योभन्दा ठुलो अझै अगाडि छ। यहाँबाट खस्यो भने जे पनि मान्छे बच्दैन। हेर्नु न बादल कस्तरी आइरहेछ, तल आएर माथि बादल आइरहेछ क्या, कुहिरो। त्यो कुहिरो भन्नाले माथिदेखि तल भन्दा नि खोलादेखि आउने जस्तो लाग्यो। खोलाको पानी माथि बाफ भएर आइरहेको हो के हो। है मेरो ड्रिम जब भनौँ न, यस्तो हुनुपर्छ है, यस्तै गर्ने बाख्रा चराउन कम मजा हो। जे भयो नि मेरो ड्रिम जब हो क्या यो चाहिँ। अहिले नभए नि 8-10 वर्षपछि के टक्कसँग 100-200 बाख्रा पालेर मजाले एउटा खोर बनाएर यस्तै पाहाडमा के, उता तराईतिर होइन, यस्तै पाहाड एरियामा के एकदम यस्तो प्लटिङ टाइप भएको एउटा राम्रो ठाउँमा के यस्तो बनाएर 100-200 बाख्रा पालेर बस्नु मन चाहिँ छ क्या। देख्या हो मैले। ल हेर न त कुहिरो पुरा खोलादेखि माथि आइरहेको छ कसरी। राइट, धन्नले अहिले कुहिरो खोलादेखि माथि मात्र आइरहेको छ कि यो रोडमा फैलिन पाएको छैन। रोडमा फैलियो भने चाहिँ राम्रोसँग फैलियो भने चाहिँ भिजिबिलिटी चाहिँ एकदम कम भइहाल्छ क्या। त्यही पनि यो रोडतिर त झन् यो कुहिरोले गर्दा पुरै बाटो नदेखिने अवस्था नै आएको छ कि केही समयतिर अगाडितिर। ल फेरि ग्राभेल सुरु। हाम्रो नेपाल आर्मी सरको गाडी पनि गयो है। अघिदेखि त्यस्तो पिच रोड चलाइरहेको हुनाले अहिले एक्कासी यस्तो बाटो आउँदाखेरि त अप्ठ्यारै लाग्दो रहेछ है। यस्तो छ कि फेरि अफरोड नै। एक त यो बाइक भएपछि हल्का यसो सस्पेन्सन राम्रो हुन्छ। बाइकको चाहिँ यसको हेरौँ न त्यति उफ्रिरहेको छैन, मेरो स्कुटी भएर झन् उफ्रिरहेको छ। ल फाइनल्ली अब हाइवे छोडेर बुडर छतिवनतिर लाग्यो, बुडर छिर्नको लागि। ओके, बुडर चाहिँ जुन मेन बुडर बजार थियो त्यो चाहिँ पछाडि गइसक्यो। सो हामी चाहिँ अहिले छतिवन ताल नजिक पुग्यौँ। यो चाहिँ बुडर झर्नाभन्दा लगभग त्यही 4 किलोमिटर जति पर छ भनौँ न छतिवन ताल। अब छतिवन ताल कता छ भने त्यो चाहिँ यता छ। यो यस्तो ठुलो चाहिँ छैन, जे भयो भने यो मिडियम खालको स्मल सानो भयो नि तर राम्रो छ क्या। पहिला यता डुङ्गा पनि राखेको रहेछ, राख्न त अहिले चाहिँ हटिसक्यो डुङ्गा। ओके, यो चाहिँ छतिवन ताल बब्बाल छ। तर स्मल फिसिङ गर्ने हो भनेपछि सानो ठाउँमा गर्नलाई एकदम राम्रो के, नके गर्नुपर्ने एकदम रेडी भएको पहिल्यैदेखि नै। हल्का होइन त मान्छेहरू त आउँदो रहेछ, उता दुई तिनवटा बोटिङ राखेको छ, हल्का माथि डेकोर नि गरेछ। So look at this view, यो पनि बब्बाल छ, माथि हेर्दाखेरि नि दामी देखिने होइन। सानो सानो डाँडाहरू के यो कस्तो राम्रो भ्यू आएको। यता चाहिँ हेरौँ त गाइस, तेजपत्तै तेजपत्ताको रुखहरू के, पुरा जङ्गलै भएको छ तेजपत्ताको उसले। जे भयो नि अब फर्किँदाखेरि चाहिँ टिपेर जानुपर्छ, हल्का भयो नि घरमा हाल्नुको लागि। कतवटा बजार भने अब यो चाहिँ बजार त के भन्नु, यो 4-5वटा घर छ। यो खोलो चाहिँ यो बरु तलबाट जाने, खोलाबाट तल खोलाबाट जाउँ न, हिँडी आइज आइज जान्छ है त। पुरा हानिदिउँ। कता हो? यस्तो बब्बाल बाटो छ क्या बुढो झर्ना जाने। यस्तो यस्तो चट्टानहरू माथिबाट खस्दा छ बा, यसको चपेटमा पऱ्यो भने त झ्याप्पै हो। ल यस्तो ठाउँमा हो कि बस्नु भनेको एकदम रमाइलो। हामी चाहिँ बुढर सहरा झरना यहाँहरूलाई हार्दिक स्वागत छ भनेछ। त्यो पुग्यौँ, अब त्यही पार्क हानिदिने। ल साथीहरू, म चाहिँ यो बुटोल झरनाको मेन गेटभित्र इन्ट्री होइन। सो हाम्रो सानो भए पनि उता देखियो झरना। हेर्दैछु गाइस, एकदम राम्रो। पहिला चाहिँ उता गएर पानी खाने। फाइनली 2.5 घन्टाको राइड पछि क्या यता पुगेँ यो झरना हेर्नको लागि, बुटोल झरना। अनि यो चाहिँ वरिपरिको भ्यू। सो अब चाहिँ हामी यतादेखि फर्किन लाग्यो। उता साथी पनि आफ्नो के के तयारी गरिरहेछ, त्यो प्याकस्याक गरिरहेछ स्ट्यान्डहरू। अनि त्यो हाम्रो यो बुढो झरना भनेको यही भयो। अब चाहिँ हामीले यता हल्का रमाइलो गऱ्यौँ। अब खाजासाजा चाहिँ तल गएर खाने। अनि अब चाहिँ हामी यतादेखि फर्कियौँ। हाम्रो स्कुटी चाहिँ उता तल तल लगभग यहाँदेखि हिँडेर आधी एक मिनट तल पार्क गरेका छौँ। त्यहाँबाट स्कुटी लिने अनि रिटर्न हुँदै अब आराम आरामले घर जाने। अब नेक्स्ट भ्लग चाहिँ मेबी रारातालको डाइरेक्ट आउन नि सक्छ, अनि या त अरू भ्लग नै आउन सक्छ। तर साउन 1 या साउन 10 गतेभित्र चाहिँ हामीले राराताल जाने भनेको छौँ। अब कहिले के हुन्छ केही थाहा छैन, फिक्स भएको छैन। यति गते भनेर चाहिँ फिक्स भएको छैन, तर जाने भनेर चाहिँ फिक्स भइसक्यो। अब चाहिँ भ्लगहरू चाहिँ आइरहन्छ, अनि सपोर्ट चाहिँ गर्दै गर्नु होला, किनभने म अहिले धेरै समयपछि फेरि ब्याक भएको हो नि त युट्युबमा भ्लगिङ गर्न फेरि सुरु गरेको। सो पहिलाको जस्तो सपोर्ट गरिदिनु होला। अनि सो ओके, अनि हजुरलाई भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु।